20 वर्ष मुनि नै सिकेर लागू गरिसक्नुपर्ने केही अर्थ व्यवस्थापनका कार्यहरू। Some financial habits you need to develop before your 20s.
Number 1, आफैमा लगानी गर्नुहोस्।
फजुल खर्च एकदम कम गरेर बचत गरी आफूमा बरु लगानी गर्नुहोस्।
जस्तै कुनै ज्ञानवर्धक किताब किन्ने, काम लाग्ने सिपमूलक तालिम लिने, व्यक्तिगत विकासको लागि विभिन्न कार्यक्रम वा संस्थामा जोडिने, पर्याप्त रूपमा सिक्ने साधन जस्तै ल्यापटप, मोबाइल किन्ने आदि। जति तपाईँले कम उमेरमै धेरैभन्दा धेरै ज्ञान र सिप लिनुहुन्छ, त्यति नै भविष्यमा अर्थ आर्जन गर्ने धेरै बाटोहरू खुल्छ। नम्बर 2, क्षति कम गर्न आवश्यक तयारी गर्नुहोस्।
सवारी साधन जस्तै बाइक, साइकलहरू चलाउनुहुन्छ भने आफ्नो सवारी साधनलाई राम्रोसँग नियमित रूपमा मर्मत, स्याहार सुसार गर्ने गर्नुहोस्।
आफ्नो बहुमूल्य सामग्रीहरूलाई सुरक्षित राख्न आवश्यक वस्तुहरू किनेर प्रयोग गर्नुहोस्। आफ्नो शारीरिक र मानसिक स्वास्थ्यको दक्ष चिकित्सकसँग नियमित रूपमा जाँच गर्नुहोस्। स्वस्थ हुन पोषक खानेकुरा र व्यायाममा खर्च गर्नुहोस् र कुनै खराब बानी जस्तै लागु पदार्थ सेवन आदि छ भने आवश्यक दक्ष सहयोग लिन नहिचकिचाउनुहोस्। नम्बर 3, आफूलाई अरूसँग नदाज्नुहोस्।
उसको त कति राम्रा राम्रा चिज छन्, कति महँगा महँगा वस्तुहरू छन्, लुगाहरू छन्, स्टाइल छ, एकदम महँगा खालका लाइफस्टाइल छ, म पनि त्यस्तै खर्चिलो सामग्रीहरू किन्छु भन्ने भावना आजैबाट त्याग्नुहोस्।
अरूको देखासिकी गरेर कसैलाई प्रमाणित गर्नको लागि धेरै पैसा खर्च गर्नु उपयुक्त हुँदैन। यो गलत विचारलाई आजै त्याग्नुहोस्। सम्झिनुहोस् कि तपाईँ सफल व्यक्ति हुनुभयो भने सबैको सामु एउटा अब्बल व्यक्तित्वको रूपमा आफै प्रमाणित हुनुहुनेछ। नम्बर 4, वित्तीय संस्थाहरू र तिनका सुविधाहरूको लाभ लिनुहोस्।
वित्तीय संस्थाहरू जस्तै ब्याङ्क, सहकारी, इन्सुरेन्स यिनीहरूको राम्रो ज्ञान लिनुहोस्।
वित्तीय संस्थाहरूको सुविधाको बारेमा राम्रो ज्ञान लिई त्यो सुविधाहरूको लाभ लिएर उचित बचत गर्ने बानी बसाल्नुहोस्। बेलैमा राम्रो बचत गर्ने बानीले र वित्तीय संस्थाहरूको ज्ञानले तपाईँलाई एउटा कुशल अर्थ व्यवस्थापक बनाउँछ। नम्बर 5, स्कलरसिप र फेलोसिपको बारेमा राम्रो ज्ञान लिनुहोस्।
विभिन्न सङ्घ संस्थाहरूले धेरै खालका मापदण्ड अनुसारको स्कलरसिप र फेलोसिप प्रदान गरिरहेको हुन्छ।
यी स्कलरसिप र फेलोसिपहरूको राम्रो जानकारी लिएर अप्लाई गर्नुहोस्। स्कलरसिप भनेको राम्रो पढ्ने विद्यार्थीले मात्र होइन, विभिन्न क्षमता र प्रतिभा वा भौगोलिक, लैङ्गिक, सामाजिक, आर्थिक अवस्था अनुसार पनि पाइन्छ। त्यसैले आफू अनुकूलको मापदण्डलाई हेरेर स्कलरसिप र फेलोसिपहरूमा अप्लाई गर्नुहोस्। यसले तपाईँलाई तपाईँको शैक्षिक खर्च मात्र बचत गर्दैन, बल्कि तपाईँलाई अवसरको धेरै बाटो खोलिदिन्छ।
यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला। केही प्रतिक्रिया, केही सुझावहरू छ भने कमेन्टमा लेखिदिनु होला र यस्तै जानकारीमूलक भिडियोहरूको लागि हामीलाई फलो र सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।